साथीहरु, आज तपाईलाई हामीले फेसबुकमा पेज कसरी गराउने भन्ने बारेमा तपाईलाई बताउन गएका छौँ। अर्थात् तपाईलाई फेसबुकमा पनि काम गर्न मन छ र तपाईको प्रोफाइल छ र प्रोफाइललाई अब तपाईले त्यहाँ फेसबुक गराउन खोजिरहनु भएको छ भने तपाईलाई अब हामीले फेसबुकमा पेज कसरी गराउने भन्ने बारेमा तपाईलाई बताउन गएका छौँ। आजको यो भिडियोमा रहेर तपाईलाई हामीले फेसबुकमा कसरी फेसबुकमा पेज गराउन सकिन्छ र पेजबाट त्यसलाई प्रोफेसनल मोडमा कसरी राख्न सकिन्छ र कसरी हामीले पैसा कमाउनको लागि सजिलो हुन्छ भन्ने बारेमा बताउन गएका छौँ। योभन्दा अगाडिको भिडियोमा तपाईलाई हामीले फेसबुक प्रोफाइल र पेजमा के फरक छ, फेसबुक पेजलाई रिकमेन्ड गर्ने अथवा युज गर्ने अथवा फेसबुक प्रोफाइललाई युज गर्ने भन्ने बारेमा तपाईलाई हामीले बताइसकेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला। अब लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा भएको फेसबुक एप ओपन गर्नुहोला। फेसबुक एप ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नुपर्नेछ। जब जब तपाईले यहाँनिर क्लिक गर्नुहुनेछ, तपाईले यसरी तपाई अगाडि बढ्नुभयो भने तपाईले friends, professional dashboard, pages, support, groups, feeds, marketplace, reels, memories, save, ad center, events, game, finds अनि मेसेज फर किड्स, यो सबै कुरा तपाईले देख्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फ्रेन्ड्स भन्ने देख्नुहुन्छ, यतापट्टि प्रोफेसनल ड्यासबोर्ड र त्यसपछिको तेस्रोमा तपाईले सक्नुहुन्छ पेजेस हो। त्यसको बारेमा आज तपाईलाई हामीले कुरा गर्न खोजिरहेका छौँ र तपाईले सबैभन्दा पहिला पेजेसमा क्लिक गर्न सक्नुहुन्छ। पेजेसमा क्लिक गरिसकेपछि तपाईसँग भएका पेजहरूलाई यहाँनिर डिस्प्ले गर्नेछ र तपाईले नयाँ पेज गराउनको लागि यहाँनिर क्रिएटमा क्लिक गर्न सक्नुहुनेछ। हो, क्रिएटमा क्लिक गरिसकेपछि which option is best for you, हेर्नुहोस् है, दुईवटा अप्सन छ यहाँनिर। पर्सनल हुन्छ, use another personal profile to explore Facebook. तपाईले यही एकाउन्टमा रहेर अर्को पर्सनल प्रोफाइल पनि गराउन सक्नुहुन्छ अथवा तपाईले अर्को खालको पेज पनि गराउन सक्नुहुन्छ। जस्तै गरेर तपाईले आफ्नो बिजनेस अथवा तपाईले आफ्नो ब्रान्डलाई प्रमोट गर्न पनि सक्नुहुन्छ। हो, यसपछि तपाई यहाँ प्रोफेसनल मोडमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाई नेक्स्टमा क्लिक गर्नुपर्नेछ। नेक्स्टमा क्लिक गरेपछि तपाईले यहाँनिर गएर आफ्नो अब तपाईले गराउन खोजेको यहाँनिर के हो तपाईको नाम है, जस्तै मैले यहाँनिर गएर डिजिटल वर्ल्ड नेपाल भनेर यहाँनिर एउटा पेज गराउन गइरहेको छु है। यो पेज अभाइलेबल हुन पनि सक्छ, नाम अभाइलेबल नहुन पनि सक्छ र म यो गराउन खोजिरहेको छु। र तपाईले यसरी नाम दिइसकेपछि डिजिटल वर्ल्ड नेपाल भनेको हाम्रो युट्युबको च्यानल हो, त्यहाँ गएर पनि तपाईले सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। त्यसपछि हामी नेक्स्टमा क्लिक गर्नेछौँ। हो, नेक्स्टमा क्लिक गरिसकेपछि which category best describe Digital World Nepal भनेर तपाईले यो पेजमा रहेर कस्तो खालको भिडियो राख्न चाहनुहुन्छ, कस्तो खालको कन्टेन्ट राख्न चाहनुहुन्छ भन्ने बारेमा यहाँ सोधिरहेको छ। यहाँनिर हामीले इन्टरटेनमेन्ट सम्बन्धी राख्न खोजिरहेका छौँ, त्यसैले हेर्नुहोस् है, इन्टरटेनमेन्ट वेबसाइट भनेर आएको छ। हो, यसपछि तपाईले यसको बारेमा जस्तो कुनै चिज हो भने तपाईले त्यो अनुसारको राख्न सक्नुहुन्छ है। आफ्नो हिसाबले केसँग सम्बन्धित हो त्यहाँनिर सर्चमा गएर टाइप गर्नु भने अटोमेटिक आउनेछ। यसपछि तपाईँ जान सक्नुहुन्छ क्रिएटमा र क्रिएटमा गइसकेपछि हेर्नुहोस् है, एकछिन यसो टाइम लिन्छ यसले र क्रिएटमा गइसकेपछि तपाईले गराउन खोजेको फेसबुकको पेज यसरी रेडी हुँदैछ। हेर्नुहोस् है, यहाँनिर गइसकेपछि finish setting of your page, you have created Digital World Nepal, now add more details to help people contact with you. अब बायोमा गएर तपाईले जे मन लागेको छ, this is Digital World Nepal here, यहाँ तपाईले जे मन लाग्छ त्यो आफै टाइप गर्न सक्नुहुन्छ अथवा कपी गरेर पेस्ट गर्न पनि सक्नुहुन्छ है। Here we provide different entertainment videos, reels and other contents भनेर यहाँ तपाईले त्यो बायोमा राखेपछि यो मान्छेले तपाईको सुरुमा देख्नेछन् है। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब वेबसाइट छ भने वेबसाइट राख्नुहोस्, त्यसपछि गएर इमेल छ भने इमेल राख्नुहोस्, फोन नम्बर, लोकेसन, अब सबै कुरा तपाईले यहाँ पछि पनि राख्न सक्नुहुन्छ, अहिले पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाई गर्न सक्नुहुन्छ नेक्स्ट। नेक्स्ट गरिसकेपछि अब तपाईको आइरहेको छ पेज हेल्थ फेर आइरहेको छ र यहाँनिर तपाईले आफ्नो प्रोफाइल पिक्चर र तपाईले यहाँनिर पछि पनि राख्न सक्नुहुन्छ, अहिले पनि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर तपाईले प्रोफाइल पिक्चर अथवा तपाईले कभर फोटो पनि राख्न सक्नुहुन्छ। यहाँनिर तपाईले क्लिक गर्नुभयो भने तपाईले यहाँनिर क्लिक गरेर तपाईले प्रोफाइल पिक्चर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईले यहाँनिर गएर तपाईले अब अर्को पनि राख्न सक्नुहुन्छ है। जस्तै यहाँनिर तपाईले राख्न चाहनुभयो भने यसरी तपाईले यहाँ चुज गर्नुभयो भने तपाईले मजाले प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, यो देख्नुभएको छ हो। यहाँनिर तपाईले आफ्नो हिसाबले कुन तपाईँले राख्न चाहनु भएको छ त्यो अनुसारले तपाईँ राख्न सक्नुहुन्छ। यहाँ पनि गएर तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि हामी नेक्स्ट गर्नेछौँ र अब हामी नेक्स्टमा गइसकेपछि अब यहाँ गएर तपाईँले यो काम चाहिँ गर्न सक्नुहुन्छ र तपाईँको फेसबुक प्रोफाइलमा भएका सबै साथीभाइलाई तपाईँले यहाँ इन्भाइट गर्न पनि सक्नुहुन्छ। जसले गर्दा तपाईँको फेसबुक प्रोफाइलका साथीलाई पनि तपाईँले मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्भाइट गर्न सक्नुहुन्छ, जसले गर्दा प्लिज लाइक this page भनेर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ र यहाँ आएर तपाईँले page notification on your profile भनेर तपाईँले यो दुईवटा अप्सनमा जुन पनि चुज गर्न सक्नुहुन्छ। मार्केटिङको लागि, प्रमोसनको लागि हो भने पनि तपाईँले गर्न सक्नुहुन्छ अथवा तपाईँले page notification on your profile भनेर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले डन गर्न सक्नुहुन्छ। हो, switching to digital world Nepal भनेर यहाँनिर आइसकेको छ। सही, एकछिनपछि अब तपाईँको पेज यहाँनिर क्रिएट भइसकेको छ। हो, तपाईँले पक्कै पनि देख्नुभएको छ तपाईँको पेज बनिसकेको छ। र पेजमा अब गर्नुपर्ने कुरा के भन्दाखेरि तपाईँले यहाँ गएर यसरी तपाईँले यहाँ नोटिफिकेसन पनि क्लिक गर्न सक्नुहुन्छ, you can build भनेर भनेको छ। त्यसपछि तपाईँ यो तीनवटा धर्कामा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँ यहाँ गएर सेटिङमा क्लिक गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले यसरी क्लिक गरेर तपाईँलाई यहाँ केही कुरा मेन्सन गर्नु छ, केही कुरा चेन्ज गर्नु छ भने यहाँ गएर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर क्लिक गरेर यसरी तपाईँ आउन सक्नुहुन्छ र यहाँनिर तपाईँले प्रोफेसनल ड्यासबोर्ड पनि देख्न सक्नुहुन्छ। यो हो तपाईँको प्रोफेसनल ड्यासबोर्ड। र अर्को कुरा भनेको तपाईँले यहाँनिर गएर तीनवटा धर्कामा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर गएर एडिट पनि गर्न सक्नुहुन्छ। एडिटमा गएर तपाईँले हेर्नुहोस् है, यहाँ प्रोफाइल पिक्चरहरू तपाईँले चेन्ज गर्न पर्यो भने तपाईँ यहाँबाट फेरि चुज गर्न सक्नुहुन्छ, एडिट गर्न पनि सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँको यहाँनिर कभर फोटो यहाँनिर राख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले एडिट गरेर तपाईँले डिटेल्समा सबै कुरा राख्न सक्नुहुन्छ है। यहाँ तपाईँ address, phone number, WhatsApp, email सबै कुरा तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ अरू कुरा भेरिफाई your page गर्न पर्यो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। ल, अर्को कुरा एडिट your about info भन्ने पनि तपाईँले यहाँनिर यत्रो कुराहरू छ। हेर्नुहोस् त, तपाईँको क्याटेगोरी भनेको के हो भन्दा इन्टरटेनमेन्ट वेबसाइट हो र कन्ट्याक्ट इन्फोमा तपाईँले यी सबै कुराहरू तपाईँले मजाले राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले यो पेजलाई अझ धेरै साथी भाइसँग रिच गराउनको लागि सहयोग गर्नुहुन्छ। अब अर्को कुरा भनेको तपाईँले तपाईँको अहिले बनाएको तपाईँको पेज कस्तो देखिन्छ होला त भन्नुको लागि तपाईँ यहाँनिर गएर यो भ्यू एजमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अहिले तपाईँलाई अरू कोही साथीभाइले तपाईँको पेजमा हेऱ्यो भने हेरेर यस्तो देख्नेछन्। हेर्नुहोस् है, यो भर्खर बनाएको भएर यस्तो देख्नेछन्। हेर्नुहोस् त, तपाईँले देख्न सक्नुभएको छ। यो भनेको अरूले हेर्दा this content on your page is visible to others है। यहाँनिर तपाईँले गएर धेरै चेन्ज गर्ने भन्ने हुँदैन। हेर्नुहोस् है, यसरी यो चेन्ज गर्ने भन्ने हुँदैन। तपाईँले यहाँनिर गएर एउटा के भन्दाखेरि मेरो पेज कस्तो देखिन्छ होला त भन्ने बारेमा तपाईँले देख्न सक्नुहुन्छ। यो हामीले भर्खर बनाएको डिजिटल वर्ल्ड नेपाल भनेर गर्न सक्नुहुन्छ। यसपछि तपाईँले आफ्नो तरिकाले तपाईँले यहाँनिर गएर काम गर्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँनिर होममा आइसक्नुभयो र अझै ब्याक गरेर तपाईँ यहाँ गएर प्लस गरेर पोस्ट, स्टोरी, रिल, लाइभ जस्ता कुराहरू तपाईँले सजिलोसँग गर्न सक्नुहुन्छ। आशा छ तपाईँले how to create a Facebook page भनेर तपाईँले कमेन्ट गरेका कारणले तपाईँलाई हामीले यो बनाइरहेका छौँ र तपाईँले यो बुझ्नु भएको छ र एउटा कमेन्ट र लाइक चाहिँ गर्न पक्कै पनि नबिर्सनु होला र यो भिडियो मन परेको छ भने साथीभाइलाई सेयर गर्न नबिर्सनु होला। धन्यवाद।